हो, यस म गधा।
म गधा हो, यस म गधा।
हेलो गाइस, नमस्ते, Jisu Rai, welcome back to our channel CA family ब्लगमा तपाईँलाई स्वागत छ।
हेलो गाइस, नमस्ते, Jisu Rai, welcome back to our channel CA फ्यामिलीमा तपाईँलाई स्वागत छ। ल साथीहरू, हामी एउटा एकदम इन्ट्रेस्टिङ साथीहरू, एकदम स्किप नगरी हेर्नुहोस् होला।
आज चाहिँ एकदमै इन्ट्रेस्टिङ गेम लिएर आएको छ हामीलाई, एकदमै।
आज चाहिँ हामी मोमोको साथमा मुकबाङ च्यालेन्ज विथ फन गेमको साथ आइसकेको छ। यहाँ देखिराख्नु भएको होला होइन, यहाँ चाहिँ खतरनाक खतरनाकहरू छ हो साथीहरू।
यसमा चाहिँ पर्ची छ, पर्चीभित्र अब के छ सिक्रेट,
अन्त आज पनि च्यालेन्ज नै हो साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू होइन। अनि कस्तो के हुन्छ, अन्त आज चाहिँ हामीले के के लिएको छ फटाफट भनिदिइहाल्नु होइन। फर्स्टमा चाहिँ यही अगाडि छ होइन, यो चाहिँ हो साथीहरू तिलको अचार, एकदम स्पाइसी, यति मिठो भएको छ नि यो तिलको अचार।
तिलको अचार, एकदम पिरो छ यो चाहिँ,
अनि बयमको डल्ले खोर्सानी भिजाएको राखेको हो डल्ले खोर्सानीको अचार।
डल्ले खोर्सानीको अचार हो यो चाहिँ, बयममा राखेको डल्ले खोर्सानीको
अनि साथमा छ साथीहरू हामीसँग भेज जुसी मोमो छ।
भेज मोमो।
यो चाहिँ हामीले बिफको फ्याट हालेर बनाएको, दामी भएको छ, मिठो हो, तर भेज हो। अनि यहाँ चाहिँ हामीले लिएको छ साथीहरू चिट्टा। यो चिट्टामा चाहिँ अब के के छ त्यो चाहिँ तपाईँहरू के के छ जान्नुको लागि चाहिँ भिडियोमा बनिरहनु पर्यो होइन। र साथीहरू अब चाहिँ हामी ढिलो नगरिकन च्यालेन्ज सुरु गर्छ है, गरौँ होइन।
च्यालेन्ज चाहिँ कस्तो अब च्यालेन्ज?
अनि साथीहरू च्यालेन्ज सुरु गर्नुभन्दा अगाडि पनि तपाईँहरूलाई एउटा कुरा भनिहाल्छु है। तपाईँहरूलाई सबैजनालाई हाम्रो युट्युब फ्यामिली, फेसबुक फ्यामिलीहरूलाई चाहिँ एकदमै धन्यवाद है। हाम्रो एनिभर्सरीको यति धेरै ब्लेसिङ्स अनि माया दिनुभयो है तपाईँहरूले, कति खुसी लागेको थियो होइन।
Thank you so much.
अनि एउटा सानो भिडियो बनाएर हालौँ कि जस्तो लाग्यो, फेरि होइन मुकबाङमै म भनिहाल्छु भनेर है। अन्त thank you so much तपाईँले हामीलाई यति धेरै माया दिनुभएकोमा, सपोर्ट दिनुभएकोमा। ल आज त्यति भन्दै
हाम्रो चाहिँ 12th anniversary थियो त्यो टाइम चाहिँ है, तर आज त्यही सेलिब्रेसनको साथ अब भिडियो बनाउँदैछ भनौँ न। अब
ल साथीहरू एकदम भिडियोमा बनिरहनु होला। ल सुरु गरौँ होइन। ल तपाईँ स्टोन पेपर सिजर गरेर त्यहाँदेखिको जसले जो जित्छ उसले टिपौँ फर्स्ट।
के गर्नुपर्ने?
ल stone paper scissor, ए stone paper scissor.
ल त ल, stone paper scissor, stone paper scissor. मैले जितेँ।
ल ल ल जित्नुभयो, आँखा चिम गरेर है।
आज पहिला फिटिनु पऱ्यो नि त होइन गाइस,
एक्सक्युज मी।
पहिला चेस गरिदिउँ ल पानी अलिक
ए ल के घाँटी सुक्यो कि क्या हो?
अलिक आँटी भिजाउनु पऱ्यो नि।
ल
आँखा चिम गरेर होइन,
के छ होला साथीहरू?
पहिला चाहिँ म हेर्नु अगाडि तपाईँहरूलाई देखाइदिनु पऱ्यो पहिला चाहिँ। पछाडिबाट देख्दैछु तिनवटा मोमो, तर मोमो खाइसकेपछि चाहिँ एउटा एक्ट गर्नुपर्ने रहेछ, मङ्कीको आवाज निकाल्नु पर्ने रहेछ, मङ्की साउन्ड,
विथ एक्टिङ।
बाँदरको एक्टिङ र साउन्ड निकाल्नु पर्ने रहेछ। मोमो चाहिँ खानु पाएँ तिनवटा, यो चाहिँ अब हटाइदिउँ होला।
ल
ल है सुरु भए सुरु।
कस्तो खाउँ खाउँ लागेको बेलामा यहाँ मेरो मुखभरि थुकायो। ओ कहिले खानुभयो? टिप्दै गरौँ, टिप्दै गर्छु, ढिलो हुन्छ।
कहाँ
ऊ चाहिँ खाइबस्नु, म चाहिँ हेरिबस्नु क्या हो।
अन्त मङ्कीको एक्ट नगर न मलाई चाहिँ।
दुईटा मोमो, अन्त मैले चाहिँ गोटको एक्टिङ ए के अरे साउन्ड निकाल्नु पर्ने उयो बाख्राको।
अब मङ्कीको साउन्ड चाहिँ मलाई कसरी निकाल्नु?
ल साथीहरू बाख्राको साउन्ड अब कसरी?
पहिला मैले मङ्कीको साउन्ड त निकाल्नु देऊ
ए एक्सक्युज मी, ल सरी।
कि ननिकाल्नु मङ्कीको साउन्ड?
कहाँ निकाल्नु?
अन्त मङ्कीको आवाज त निकाल्नु आउँदैन, कस्तो गर्छ? खोर्सानी त सरी, साउन्ड चाहिँ तिनपल्ट निकाल्नु पर्ने तर।
तिनपल्ट? तपाईँको त 10 पल्ट जस्तो भइसक्यो। म त मोमो खानुको एक्साइटेडले त बिर्सेछु।
ल गाइस, मेरो अवस्था कस्तो लाग्यो? म त अब
ल म चाहिँ गोटको आवाज निकाल्दैछु साथीहरू, बाख्राको आवाज।
खाएर निकाल्दा पनि हुन्छ, यहाँ हालेछ र अचारमा फेरि।
ए यति साह्रो अत्तालिएको मोमो यति मिठो भएको छ नि के भन्नु र। पहिला निकालिहाल्छु ल गोटको होइन। म्या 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 भयो।
बाख्रा त पुरा भगाएर त खायो होला।
बाख्रा एकदम भोकाएको छ साथीहरू, कस्तो मिठो भएको छ नि। ल साथीहरू खाएँ, यो चाहिँ भेज मोमो हो।
म पनि निकाल्दै गर्दा हुन्छ होला।
दुईटा मात्र मलाई त
ए गाइस, मेरो चाहिँ चारवटा मोमो अन्त बिरालोको आवाज निकाल्नु पर्ने छ, क्याट साउन्ड।
अलिक सेलाएछ कि अघि त कस्तो मिठो भएको छ, मिठो छ।
चारवटा हेर्दै गरेँ फेरि चारवटा।
चारवटा हो। पहिला साउन्ड निकाल्नु न, म बिर्सिजाँदो रहेछु। निकालौँ म।
मैले त चारवटा मोमो खाइसकेँ। अब मेरो चाहिँ बिरालोको आवाज निकाल्नु छ, उसले
मेरो चाहिँ चारवटा मोमो छ अनि फक्सको आवाज निकाल्नु पर्ने छ साथीहरू।
स्यालको आवाज। ल गाइस, म चाहिँ अब क्याटको आवाज निकालिहाल्छु।
के भयो? जानुहोस् पर गएर बस्नुहोस्। लु
पिरोले गर्दा हुँदैन।
ठुलो खालके बिरालु।
यो चाहिँ ढिँडो बिरालो क्या एउटा।
बहिनी छक्कै पर्दैछ। ल साथीहरू अब मेरो टर्न, म चाहिँ खानुभन्दा अगाडि साउन्ड निकालिहाल्छु।
त्यसरी क्लियर कुरा गर्नु पऱ्यो नि गाइस।
अनि के कसरी गर्छ? ओ गर्छ होइन,
ए गीत गाउँछ क्या साले
अनि कसो गर्छ त? ए
गर न हौ।
दामी।
यो छोराले पो आवाज निकाल्दैछ त।
बहिनी छक्कै परेर हेर्दैछ।
कतिवटा मोमो खानु याद होला नि फेरि।
चारवटा।
ल गाइस, मोमो निकाल्दै गर्छु तबसम्म। यता हेर्दै पनि गर्नुपर्छ, चारवटाको मध्ये फेरि पाँचवटा छवटा खाइपठाउनु नि एकछिन न, खाऊ न तिमी पहिला। ल गाइस, मेरो चाहिँ यहाँ दुईवटा मोमो अनि साथमा घोडाको आवाज निकाल्नु पर्ने रहेछ। आज चाहिँ खतरै हुने भयो।
गाइस तपाईँहरूलाई मजा आउँदैछ कि छैन कमेन्टमा बताउनु होला।
एक्सक्युज मी। अब मैले चाहिँ घोडाको आवाज निकाल्नु पर्ने रहेछ। कसरी निकाल्छ घोडाको आवाज त?
लु छिटो। कुनै कसो गर्दैन,
अचारले गर्दा न साउन्डै आउँदैछ। कसो गर्छ
गर्दैन। भयो।
भयो।
तिनवटा मोमो फाटको साउन्ड, पादेको साउन्ड निकाल्नु पर्ने साथीहरू, फाटको साउन्ड।
उसलाई परेर फाट त अलिक जबरजस्त निकाल न हौ, त्यो त पुरा चेपेर छोडेको छ है।
अब बहिनीले पुरा क्यामेरा हराउँदैछ।
भाइ बहिनी लैजा त,
लु भयो, तिनवटा मोमो ल खाए ल।
जाऊ यहाँ खेला जाऊ। ल म चाहिँ निकालेकै एउटा अचार अघि झरेको टाल्लेको रहेछ। अचार झरेको त दामी रहेछ नि गाइस। पाँचवटा मोमो र आवाज चाहिँ डगीको निकाल्नु पर्ने रहेछ, डगको।
मेरो भागमा परेको थियो नि।
बाउ बाउ
खानुभयो बेबीले?
पिरो भयो पुरा। तर्से पनि हो भन्छ।
दामी भयो नि।
ल साथीहरू, अब चाहिँ मेरो टर्न।
आम्मामा अचारले खतरा पिरो रहेछ।
पाखानी, sorry, better luck next time.
ल्या हो रड्डी भएछ र।
खानु पाएन साथीहरू।
अब त मेरो पनि त्यस्तै आउला जस्तो छ है गाइस।
छहरू पनि
छ नि हो भन्दैछ र।
आम्बो ठिकै आयो।
Sorry, better luck next time.
हो साथीहरू,
ल तिम्रो टर्न।
दुईटा मोमो, पप्पीको साउन्ड, बेबी डगको साउन्ड
पप्पीको आवाज। ल बस यता, यता बस, यता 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 यता। ल
कसो गर्छ हौ?
सानो बच्चाहरू कसो कराउँछ पप्पीको? जाडोमा कराउँछ नि त्यस्तै कराउँदैछ।
जाडो भइरहेछ मलाई। मोमो त कतिवटा पो थियो।
दुईवटा दुईवटा
ल साथीहरू, मेरो चाहिँ दुईटा मोमो छ, म चाहिँ दुईटा मोमो खानु आँटेँ है। ए फुटेछ यो मोमो त।
पर्सि पनि दुईवटा मात्रै रहेको रहेछ। ल गाइस मेरो एउटा। ओहो गाइस यो चाहिँ साह्रै, यो चाहिँ नपर्नु पर्ने थियो।
के छ?
यस म गधा हो अरे गाइस। यो चाहिँ मलाई नपर्नु पर्ने थियो, यो चाहिँ उसलाई पर्नु परोस् भनेको थियो, मलाई परेछ लाग्छ। यो यस म गधा हो अरे। अब गधाको आवाज निकाल्नु पर्ने, कसो निकाल्छ आवाज पनि।
आवाज ननिकाल्नुहोस्। यस म गधा हो, यस म गधा हो भनेर 3 खेप भन्नुहोस् ठुलो ठुलो स्वरले।
यस त के लेखेको थिएँ, यस म गधा हो, यस म गधा हो, यस म गधा हो।
हो तपाईँ गधा हो।
मजा आयो, खुसी लाग्यो होला है।
खुसी
अब मेरो पालि फेरि।
कसरी स्नेकको साउन्ड निकाल्नु पर्ने साथीहरू। एउटा मोमो स्नेकको ठिक्क आएर गधालाई गधाकै परेछ, नागिनलाई नागिनै परेछ।
ए गधाै हो। ए
छे क्यामेरा पुरा हल्लिँदैछ हौ।
आवाज निकालेर ठुङ्नु होइन हौ, आवाज मात्रै निकाल्नु नागिन।
तिनपल्ट एउटा मोमो। ल साथीहरू, यो लास्ट मोमो एकदम मिठो,
मजा आयो गाइस।
एकदम मजा आयो मोमो चाहिँ।
12 वर्षको बिहामा, ए 12 वर्ष अब हाम्रो सालगिरह अब,
12 वर्ष बादमा साथीहरू यस म गधा हो भनेर एक्सेप्ट गर्नुभएको छ।
र साथै म नागिन हो भनेर पनि एक्सेप्ट गरेको छ।
साथीहरू खुसी लाग्यो। जस्तोलाई त्यस्तै त्यस्तै परेछ, म नागिनलाई नागिनै परेछ, गधालाई गधै परेछ।
ल गाइस आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन पऱ्यो please like, comment, share and subscribe गर्नु नबिर्सनुहोस् होला। अनि साथै फेसबुकबाट हेर्नुहुन्छ भने प्लिज फलो गर्नु नबिर्सनुहोस् होला,
अनि प्लिज हाम्रो भिडियोलाई सेयर गरिदिनुहोस् होला। Thank you so much, तपाईँहरूले यति धेरै माया अनि सपोर्ट दिनुभएकोमा।
जति सक्दो सेयर गरिदिनुहोस् होला,
यसरी नै तपाईँहरूको माया अनि साथ सपोर्ट दिनु होला साथीहरू। आशा छ तपाईँहरूले यो भिडियो इन्जोय गर्नुभयो होला भनेर। अनि यस्तै नयाँले हेर्नु हुँदैछ भने यस्तै फनी अनि एकदम दामी दामी मुकबाङ हामी दुईजना बुढाबुढीको हेर्नु छ भने युट्युबबाट हेर्नु हुँदैछ भने सब्सक्राइब गरिदिनुहोस्, फेसबुकबाट हेर्नु हुँदैछ भने फलो गरिदिनुहोस्।
फलो गरिदिनुहोस्।
आजको भिडियो हामी यहाँ एन्ड गर्न चाहन्छौँ। Bye bye, take care, love you all, good night.
Bye bye, take care, good night.